आज हामी यो नाम्खा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षजी पाल्जोर तामाङजीको घरमा हामी आइरहेका छौँ र हामीसँग हुनुहुन्छ हुम्ला जिल्ला अदालतका श्रेष्ठदार, नेपाल सरकारका उपसचिव आदरणीय सर कमल कुमार आचार्य सर पनि हुनुहुन्छ। हामी लिमी लाप्चा बाट कैलाश मानसरोवरको दर्शन गर्न गएका थियौँ र त्यसै क्रममा हामी यो हल्जी गुम्बा, रिन्छोलिङ गुम्बाको दर्शन गर्न आउने क्रममा अध्यक्षजीसँग भेट भएर अध्यक्षजीको घरमा आज हामी यहाँ आइरहेका छौँ। आज हामी यहीँ बस्नेछौँ र यहाँ अध्यक्षजीसँग भेट भएको अवसर पारेर हामीले केही कुराहरू पनि अध्यक्षजीसँग हामी यहाँ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त मैले अध्यक्षज्यू र हाम्रो आदरणीय सर कमल कुमार आचार्य सरलाई म शिव शर्मा पौड्यालको युट्युब च्यानलमा मैले यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म सर्वप्रथम यहाँ अध्यक्षजीलाई मैले केही कुराहरू यहाँ मैले जिज्ञासा राख्न चाहेँ। अहिले यो पछिल्ला दिनहरूमा आएर यो सिमकोट हिल्सा मोटर बाटो र सिमकोट यो लाप्चा मोटर बाटोको विकल्पको रूपमा यो तिलचुङ कङक्वा मोटर बाटो, अर्थात् यो तिलचुङ भन्ने ठाउँदेखि लिएर काङक्वादेखि लिएर यो तुम्कोट बगरसम्म लगेर जोड्ने कर्णाली किनारै किनार भनेर यो बाटोको उठान गरेर हजुर लागिरहनु भएको छ, हजुरले त्यसमा आवाज उठाइरहनु भएको छ। यो बाटो जोडेपछि यो लिमीलाई फाइदा के हुन्छ? यो बाटो के यो जोड्न सकिन्छ कि सकिँदैन, सम्भव के छ? यसको बारेमा अलिकति केही कुराहरू बताइदिनु पऱ्यो अध्यक्षज्यूलाई।
हस्, धन्यवाद। यसको विषयमा म विगत 2 वर्षदेखि अगाडिदेखि अलिकति लागिरहेको थियो, तर हाम्रो यहाँ वडाबाट प्रदेश, के अरे गाउँपालिकासम्म, गाउँपालिकादेखि प्रदेशसम्म यो कुराहरू उठाइरहेको थियो। अनि अब हिउँ त म काठमाडौँ म आफै विशेष गरी यही फोकस गरेँ। अरू अब चाहिन त हाम्रो यहाँ विकासहरू थुप्रै जाने छ, तर हाम्रो यहाँ अब गर्दा गर्दा लिमी त अब बिस्तारै बिस्तारै बस्ती नै तर सार्न स्थिति आइसक्यो, किनकि यहाँ विकट ठाउँ भएर। यो हिउँ त 6 महिना त हजुरहरूलाई थाहा भएको कुरा हो, ठ्याप्पै यहाँ दुवै लाग्न थुने हुन्छ फेरि। त्यही भए नाताले यहाँ अब मेन समस्या भनेको स्वास्थ्यको समस्या हो। स्वास्थ्य केही बिरामी पऱ्यो भने हिउँ त 6 महिना त कि त मान्नु छ, कि त 10-12 लाख खर्च गरेर मात्र तल उद्धार गर्ने सम्भव हुन्छ। त्यही भए नाताले धेरै जस्तो अनि एउटा शिक्षाको अभाव पनि छ धेरै। शिक्षा नभएर बच्चाहरू तल पठाउने, तल पठाइसकेपछि बच्चाहरू यता फर्काउनु खोज्दैन, तर ऊ सँगसँगै सबै अनि बस्ती नै गाउने गर्ने अनि परिवार सबै सर्ने स्थिति त्यही देखिन्छ। अब यहाँ छन् त अहिले रोड, दुईवटा रोड छ, अनि एउटा लिमी लाप्चा छ, एउटा हुम्ला के अरे हिल्सा सिमकोट छ। तर 6 महिना, 3-4 महिना मात्र हो यो उसको त के अरे हाम्रो न्यालो हिल्सा लिमी लाप्चाको बाटो त। अनि त्यही भए नाताले अब यो विकल्प के खोजौँ, यो गाउँको बस्ती सर्ने रुक्नेको उपाय के छ भनेर मैले सोचिरहेको थिएँ पहिल्यैदेखि। अरू कि त सुरुङ खन्नुपर्ने छ, बल्ल 12 महिना चल्छ होला, कि त यही मात्र सम्भव देखियो। यो तिलजुङ कङक्वा हुँदै तुम्कोट त्यही हिल्सा सिमकोट सडक जोड्ने त्यो उपाय चाहिँ पहिला पनि राजाको पालामा पनि केही गोरुटो बाटोहरू सुरु गरेकै रहेछ पहिला पहिला, धेरै पहिला। अनि त्यसपछि केही हाम्रो यहाँ स्थानीयबाट केही आवाज नउठे हो कि, अब सरकारले केही अब बजेट आफू भयो हो कि के हो कि त्यो त थाहा भएन। अब मैले यसो बुझ्दाखेरि अब अरू विकल्प केही पनि छैन। ए, यो सान्नु नै हुँदैन भन्दाखेरि मान्छे रुक्न पनि गाह्रो नै छ। केही त विकल्प खोज्नु पऱ्यो। अब आजभोलि त सबै त्यही त हो, सबै सुविधा मात्र खोज्छ। तर मैले यहाँ बारम्बार उ गर्दाखेरि अब यो वर्ष मैले त्यही मात्र फोकस गरेँ। अनि सङ्घीय सरकारबाट पनि यसपालि अनि 55 लाख जति योजना पनि परिसकेको छ। अब योजना परेर मात्र भएन, अब सम्भव कतिको छ, यो चाह्यो भन्ने मात्र होइन फेरि।
यो डिटेल सर्भेको लागि परेको बजेट हो?
अब डिटेल सर्भे भन्नाले हाम्रो यहाँको यो गाउँपालिका तर्फबाट केही उ गरेर, डिपिआर गरेर पठाए, अनि त्यही आधारले अनि 55 लाख जति यो वर्ष नै परे।
अध्यक्ष, मैले यो हजुरलाई सोध्न पनि चाहेको थिएँ, हजुरले यो बाटोको बारेमा जुन यो तिलचुङ कङक्वा हुँदै यो तुम्कोट जोड्ने यो मोटर बाटोको बारेमा लागि पर्नुभएको छ। यो स्थानीय सरकारसँग, स्थानीय सरकारमा त हजुर आफै पनि हुनुहुन्छ वडा अध्यक्ष, प्रदेश सरकार सङ्घीय सरकारसँग के कस्तो पहुँच हजुरले विस्तार गर्नुभएको छ, कतिको पहुँच हजुरको पुग्छ भन्ने कुरा मैले गर्दै थिएँ। हजुरले आफै भन्नुभयो 55 लाख त आइसकेको छ सङ्घीय सरकारबाट, यसको डिटेल सर्वेको लागि मात्रै यो आएको होला अध्यक्षज्यू, होइन? र प्रदेश सरकार स्थानीय सरकारसँग पनि हजुरले केही कुरा गर्नुभएको छ यसको बारेमा?
यसको बारेमा त्यही त, अब स्थानीय सरकार त हुने नै भयो होइन। अनि प्रदेश सरकारसँग यति अहिलेसम्म त्यति खास उ भएको छैन, अब हुँदैछ। अब यसपालि चाहिँ मैले अस्ति नै मिडिया मार्फत नै मैले धेरै कुरा पनि बोलाएकै छु, स्थानीयबाट पनि केही कुराहरू उठाएकै छ।
एकछिन अध्यक्ष, म फेरि हजुरसँग म जोडौँला, हजुरका कुराहरू पनि हामीले यहाँ धेरै राख्नेछौँ। र हाम्रो कमल आचार्य सर जो जिल्ला अदालतको श्रेष्ठदार सर हुनुहुन्छ र उहाँ पनि हुम्ला बसेको लामो अनुभव अथवा धेरै लामो नभए तापनि धेरै भूगोलहरू उहाँ चिरपरिचित हुनुहुन्छ, घुम्नुभएको छ। र हामी हिजो पनि हाम्रो कुरो भएको थियो, यो छुम्साबाट यो तलुङसम्म सुरुङ मार्ग भइदिएको भए अथवा तुमकोटबाट हिल्सासम्म सुरुङ मार्ग भइदिएको भए कति सहज हुन्थ्यो होला, 6 महिना त्यो मोटर बाटोहरू रोकिन पर्दैन थियो भन्ने कुरा पनि हाम्रो हिजो चलेको थियो। आज जुन यो हाम्रो वडा अध्यक्षज्यूले पाल्जोर तामाङज्यूले यहाँ उठाइरहनु भएको छ यो तिलचुङ यो कङक्वा यो सडक मार्ग, यसको सम्भावना हजुरले कस्तो देख्नुभएको छ? हजुर पनि यहाँको भूगोलसँग अलिकति चिरपरिचित भएको नाताले मैले केही कुराहरू हजुरका यहाँ सोध्न चाहेँ, केही कुराहरू राखिदिन अनुरोध गर्छु।
जो हामी हिजो देख्यौँ, हामी जो न्यालुको लाग्नाबाट झर्दै गरेको अवस्थामा यो 3-4 महिना मात्रै चल्ने हो, त्यसपछि बन्द हुन्छ भन्ने कुरा सुनेपछि यो चाहिँ सुरुङ मार्ग भइदिए कस्तो हुन्थ्यो भने हामीलाई त्यति भौगोलिक ज्ञान नभएको कारणले अहिले अध्यक्षज्यूमा भेट्दाखेरि एउटा ठुलो योजना बोक्नु भएको रहेछ उहाँले। त्यो योजना सफल भयो भनेपछि आपूर्तिको क्षेत्रले, स्वास्थ्यको क्षेत्रले, शिक्षाको क्षेत्रले सबैले पीडित भएको यो चाहिँ क्षेत्रलाई ठुलो योगदान पुग्ने जस्तो मैले देखेँ। अध्यक्षज्यूबाट जो हामीलाई जानकारी गराउनु भयो नि त्यो कुराले धेरै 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 यो चाहिँ राहत पाउने जस्तो देखिरहेको छ।
हजुर हजुर। अनि अध्यक्षज्यू, अब यो तिलगाउँ पनि बसाइ सरेर लगभग त्यहाँ खाली नै हुने अवस्था छ, खाली नै भइसकेको छ, अब केही घर मात्रै बाँकी होलान्। त्यस्तै गरेर यो जाङ गाउँ पनि 2-4 घर बाहेक अब सबै बसाइ सरेर गइसके। यहाँ त कुरा त के उठिरहेको छ भन्दा यो पुरातात्विक विभागबाटै दर्ता भएका कुराहरू, अब यो गुम्बै पनि सारेर लैजाने जस्ता कुराहरू, सार्न मिल्ने कुराहरू सारेर लैजाने, अब यो खोला नाला नदी वन जङ्गलहरू आदि इत्यादि त त्यहाँ सार्न मिल्दैन होला, तातो पानीका धारा सार्न त मिल्दैन होला, त्यहाँ घरै उठाएर ढुङ्गा माटो आदि इत्यादि लान मिल्दैन होला। तपाईँले यो उठाएको यो जुन यो सडक छ, यो तिलचुङ यो कङक्वा यो तुम्कोट जोड्ने सडक, यो सडक तपाईँले सफल हुन सक्यो भने र यो सडक यदि सफल भयो भने, निर्माण गर्न सकियो भने यो बसाइसराईलाई रोक्नको लागि यसले कतिको प्रभाव पार्छ होला, सहयोग पुर्याउँछ होला?
अब यसको मैले सोचे नै त्यही हो, अरू उपाय केही पनि छैन बसाइसराई रोक्नुको लागि। किनकि अब यहाँ एकदम पर्यटन क्षेत्रको अब ऊ पनि पऱ्यो, लिमी लाप्चा भनेको।
लाप्चा
अब झन् यो तिलचुङ कङक्वा हुँदै तुमकोटसम्म बाटो जोड्न पायो भने, रोड जोड्यो भने सबैजनाले धेरै राहत पुऱ्याउँछ उसको। अनि किनकि अब यो पर्यटकीयहरू पर्यटनहरूले पनि धेरै नै सोच्ने हुन्छ, तर यो गाउँ पक्का नै रुक्छ फेरि। किनकि मेन त आफै यहाँ जन्मिएको, यहाँ हुर्किएको माया त हुन्छ नि त फेरि। यो गुम्बाहरू छ विभिन्न, अनि यहाँ हेर्नु न अब यहाँ त पर्यटन क्षेत्र, अब यहाँ विभिन्न उहरू हुन्छ जनावरहरू, तर यो वालियाक जस्तो, त्यो वन ऊ जस्तो, के अरे बनगोरा जस्तो, नाबुर जस्तो, कस्तुरी जस्तो त्यो त कुनै ठाउँमा पाउने पनि गाह्रो हो। अब एकदम त्यस्तो खालको पनि यहाँ एरिया पनि पऱ्यो। त्यही भए नाताले अनि एकदम उनीहरूले बाध्यता पनि त्यही भयो कि अनि रोड त्यति राम्रोसँग छैन, हिउँ त 6 महिना ठ्याप्पै रुङ्ने भयो। अनि त्यही कारणले उनीहरू जान्न खोजे होला, किनकि उनीहरू बाध्यता त्यही भयो होला। मैले विकल्प
त्यो समस्या हल्जी गाउँमा पनि भोलि नआउला भन्न सकिँदैन, विकल्प सोचिएन भने।
सक्दैन, सबैलाई समस्या सबैले छ। अब त्योभन्दा मैले अब कसरी रोकौँ, यो विकल्प के खोज्छ? मेन त्यो सुरुङ मार्ग नै छ। अब सुरुङ खन्ने त हाम्रो काठमाडौँ जस्तो ठाउँमा पनि कति वर्ष लाग्छ थाहै छैन, तर यस्तो ठाउँमा त नहोला। मैले अब सम्भावना भनेको त्यही नै देखेँ। अनि त्यहीले विशेष गरी मैले एकदम फोकस त्यहीले गरेँ, यो नहुने पनि होइन। सक्दोसम्म अब यो 1-2 वर्षभित्र लगभग जोड्ने स्थिति पनि छ यहाँ, त्यति जोड्न नसक्ने काट्न नसक्ने पनि छैन त्यस्तो। अब हिजो अस्ति मात्र हाम्रो यहाँ गाउँपालिकाबाट बजेट त आइसकेको छ 55 लाख त।
केही बजेट त हाम्रो के अरे पालिकाबाट पनि हाल्नुपर्ने हुन्छ। लगभग लगभग समथिङ यो 1 करोडको बजेट हुन्छ फेरि। अब त्यसको पनि अनि ऊ गर्नु पऱ्यो, के अरे सबै सर्वे गरेर अब त्यो तयार त गर्नु पऱ्यो। अब त्यसको विषयमा हिजो मैले पठाएँ, अब दुईजना मान्छे तिलको अनुभव भएको ठाउँ थाहा भएको मान्छे, यहाँ हल्जीबाट एकजना अनि पुरै थाहा भएको मान्छे, दुईजना प्राविधिक सहित चारजना पठाइदियो, हिजो बिहानै पठाइदियो। अनि पठाइसकेपछि उनीहरूको कुरा के ल्याउँछ कि म आफै पनि त्यति त्यहाँसम्म पुगेकै छैन, पहिलादेखि त्यति रोड काट्ने बेला पनि म थिएन। अनि उनीहरू हेर्दाखेरि अध्यक्षज्यू एकदम सम्भव छ भन्नुभयो। त्यो दुईवटा प्राविधिक दुईवटाले एकदम सम्भावना छ, यहाँबाट तलैसम्म धेरै तलसम्म जानु बाटो नै त्यो मान्छे हिँड्न सक्ने बाटो पनि छ।
प्राविधिकहरूको रिपोर्ट अनुसार। हजुर,
अनि यो रोड सम्भव नभए होइन, यो सम्भव धेरै सम्भव छ भनेर ऊ खुसियाली गरी अनि आयो यता। अनि भोलि यहाँबाट फर्किएर फेरि तुमकोटबाट यता आउँछ, कहाँसम्म बाटो मान्छे अब जानु सकिन्छ। अब यो चाहिँ पक्का नै हुन्छ। अब तत्कालै यो बजेट त्यतिसम्म आइसकेको छ। केही बाटो हामी अब स्थानीयबाट यो श्रमदानबाट पनि खनाइसकेको छ। हिजो अस्ति 5-6 दिन हामी तिल र हल्जीको स्थानीय लगाएर धेरै जति हामी श्रमदान भइसकेको छ त्यहाँ।
श्रमदान पनि भइसकेको छ।
तर दुईवटा गाउँले निर्णय के गर्यो, अब जाउँ त सार्यो सार्यो, अब हामी पनि सान्ने स्थिति हुन्छ, विकल्प के गरौँ? बरु छिटोभन्दा छिटो सरकार पनि ध्यान गर्ला यहाँ। अनि प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तिन तिहाई सरकार छ नि त, स्थानीय सरकार छ, अब सबैले पनि केही सहयोग गर्ला। हामी आफै पनि दुई गाउँ लगाएर श्रमदान खनौँ भनेर हामी आफैले खनिरहेको छौँ।
अध्यक्षज्यू, हामी आज बिहान यो लिमी लाप्चाबाट कैलाश मानसरोवरको दर्शन गर्न जाने क्रममा बाटोमा हुलका हुल बथानका बथान हामीले नाउरहरू पनि देख्यौँ र अनि आज हामी यता यो हल्जी आउने क्रममा तुलिङभन्दा अलिकति यता आइसकेपछि एउटा समथर त्यहाँ भूभाग अत्यन्तै रमणीय ठाउँ रहेछ। त्यो ठ्याक्कै हामीले नाम त्यसको त हामीलाई याद भएन। त्यहाँ पुरा चौरीहरू चरेका हेर्नुहोस्, त्यहाँ चौरीहरू यस्तो पाटन। अनि हामी एकछिन गाडी रोकेर हामीले फोटाहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अनि हामीलाई यस्तो लाग्यो कि हाम्रो यो कमल सरले पनि त्यहाँ भन्नुभयो, अब यस्तो यो पशुपालनको पनि प्रचुर सम्भावना रहेको, जडीबुटीको सम्भावना रहेको, हिमाली हावापानी आदि इत्यादि सदियौँदेखि यहाँ हजारौँ वर्षदेखि बसोबास गरेका यहाँ नागरिकहरू यही शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादिका कारणले गर्दा मुख्य गरेर यातायात को असुविधा, कुनै मानिसहरू बिरामी भयो भने 12-13 लाख हेलिकप्टरमा खर्च गरेर लैजानुपर्ने, त्यही पनि अनुमति पाइँदैन। अझ हेलिकप्टर ल्याउने बल्ल बल्ल कति कति गर्दा गर्दै गृह कहाँ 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 प्रशासन भन्दा भन्दै मान्छेको ज्यान जान नि सक्छ। यसको विकल्पमा अब हामीले त त्यो सुरुङ भन्ने मात्रै सोचेका थियौँ, तर यस्तो राम्रो कुरो हजुरले उठाउनु भएको रहेछ, जुन यो तिलचुङ यो कङक्वा हुँदै यो तुम्कोट बगरसम्म निकाल्ने। अलिकति यो भूगोलसँग हामी पनि परिचित छौँ, म शिव शर्मा पौडेल पनि परिचित छु, लामो समय यहाँ बसेको हुनाले हामीलाई पनि लाग्थ्यो। म यसभन्दा अगाडि 73 सालमा हल्जीबाट म तिलगाउँमा बास बसेर म यो मानेपेमेको भिर हुँदै गम्बुछे पुगेपछि त्यहाँ सडक आइरहेको थियो अनि हिल्सा भएर नै गएको छु। यो कर्णाली किनारे किनारे किन नलगेको होला रोड, माथिबाट के कारणले लग्यो होला? त्यहाँबाट लगे त अनि त्यो 6 महिना रोकिने, 6 महिना गाडी चल्ने त त्यस्तो हुँदैन थियो होला। यता पनि यो न्यालुको विकल्प त बरु त्यताबाट हामीले देखिएको थिएन उयो सुरुङ मार्ग बाहेक। अब यस्तो राम्रो यो सडकको लागि हजुरले आवाज उठाउनु भएको छ। अब यो एकदमै पुरा होस् र सम्बन्धित निकायको पनि यसमा ध्यान जाओस् र अहिले यो तिल र जाङ गाउँ खाली हुँदैछ, त्यसै गरी यो हल्जी पनि यो खाली हुने अवस्था नआओस्। र यो सिमानामा बस्ने नागरिकहरूले त हाम्रो यो सिमाना यो बोर्डरको पनि यो सुरक्षाको पनि काम गरेका छन्। बिना वर्दीका उनीहरू सेना, बिना वर्दीका उनीहरू सशस्त्र प्रहरी, बिना वर्दीका नेपाल प्रहरी भएर पनि हाम्रो सीमा सुरक्षा गरिरहेका छन्। यसमा किन सरकारको ध्यान जाँदैन होइन कमल सर? हजुर एउटा न्यायिक संस्थामा एउटा प्रमुख मान्छे भएको कारणले गर्दा नि यसबारेमा के भन्नुहुन्छ हजुरले?
एकदम एकदम एकदम
ल भन्नुहोस् सर।
एकदम हजुरले भनेको कुरा सोह्रै आना ठिक हो सर। यो प्रकारान्तरले प्राकृतिक जेल जस्तो हुन्छ यो 6 महिनासम्म। यो चाहिँ यो जेल जस्तोलाई जेल मुक्त अवस्था वातावरण बनाउन जो हाम्रो वडा अध्यक्षको तत्परता छ नि, यो साह्रै सराहनीय कार्य हो। यो तत्परताले सफलतामा पुर्याउँछ, पक्कै पनि प्रतिफल प्राप्त हुन्छ, मलाई त्यस्तो लाग्छ।
ल, एकदमै राम्रो कुरा उठाउनु भएको छ अध्यक्षज्यू। यसमा पनि अब स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यसमा प्रदेश सरकार र सङ्घीय सरकार, यो सबैको यसमा एकदमै ध्यान जाओस् र सबैले यसलाई सपोर्ट गरेर जसरी यो सिमीकोट यो लाप्चा सिमीकोट यो हिल्सा मोटर बाटो सम्भव भयो, पहिला कुरो उठाउने बेलामा त्यो पनि सम्भव हुँदैन भनेर भनिन्थ्यो, ए यस्तो यो कहाँ सम्भव हुनसक्छ भनिन्थ्यो होइन अध्यक्षज्यू?
हजुर हजुर, त्यो भयो।
अहिले त्यो सम्भव भयो नि। र यो त झन् नहुने कुरै रहन्छ होला हेर्नुहोस्, त्यो चट्टान पनि काट्न सकिने रहेछ, छोटो रहेछ, 9-10 किलोमिटर जम्मा 9-10 किलोमिटरको कुरा पनि रहेछ।
9-10 किलोमिटर मात्र छ।
यो सेनालाई दिनुपर्छ यो ठेक्का पनि। ल म त यही भन्न चाहन्छु हेर्नुहोस्, यो तपाईँले श्रमदान जति गर्नुभयो, अब कति श्रमदान गर्ने त्यहाँ हेर्नुहोस्। यो ठेक्का पनि सेनालाई दिनु पर्यो, सेनालाई लगाएर कटाउन लगाउनु पर्यो। यो अब प्रदेश स्थानीय सङ्घबाट कहाँबाट यो अब कानुनी प्रक्रिया पुरा गरेर यो लाग्नुपर्छ। एकदम लागिरहनु भएको छ, अझ लाग्नुहोस् र यो बसाइसराईलाई एकदमै रोक्नको लागि पनि पहल गर्नुहोस् भन्न चाहन्छु अध्यक्षज्यूलाई। अरू केही कुराहरू हजुरले भन्नुपर्ने छ भने ल केही छुटेका कुराहरू बताइदिनुहोस्।
हजुर ठिकै छ, त्यही त हो हाम्रो हजुरले भने जस्तै अब यहाँ हाम्रो लिमी मात्र ऊ होइन कि अब हजुरले भने जस्तै यस सीमा सुरक्षा हामी अहिलेसम्म हामी लिमीले मात्र गरिरहेको छ।
गुड।
न यहाँ सरकारको त्यो पुलिस छ, न प्रहरी ऊ छ, के अरे सशस्त्र छ, आर्मी छ, केही पनि छैन अहिलेसम्म। हामी आजभोलि त त्यति ऊ पनि छैन। पहिलादेखि हामी बाबु बाजेदेखि अनि यो ऊहरू जनावरहरू त मारकाट कहिले पनि मान्न दिन्न फेरि।
अध्यक्षजी, म यो 73 सालमा आउँदाखेरि 3 गाडी ट्रक जाँगामा आएको थियो, 7 गाडी ट्रक यहाँ तपाईँकोमा सामान्य चाइनाबाट आएको थियो।
हजुर हजुर
कति अर्काको हामी परनिर्भर हुने ल हेर्नुहोस्। अनि कसरी मेरो सरकार मेरो देश भनेर हजुरले भन्ने ल भन्नुहोस् त। न शिक्षा छ, न स्वास्थ्य छ, न खाद्यान्न आपूर्तिहरू छ यहाँ।
हजुर नखाइदिन्छ हो।
अनि कसरी मेरो सरकार मात्रै भनेर भन्ने, मेरो सरकार भन्ने प्रत्याभूति पनि नेपाल सरकारले दिलाउनु पऱ्यो नि, होइन अध्यक्ष? होइन ल भन्नुहोस् त।
हजुर हजुर त्यही त त्यही त अब
म पनि यही अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई।
त्यो दिलाउनलाई नै त्यो सडक खण्ड अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
महत्त्वपूर्ण, यसमा सबैको सपोर्ट हुनु एकदमै जरुरी छ एकदम।
जरुरी छ।
त्यो भएन भने जसरी यो जाङ र अनि यो तिलको बस्तीहरू खाली भइरहेको छ र हाम्रो अनि यहाँको यो हल्जीको पनि बस्ती खाली हुनेछ।
अझै अल्छी पनि त्यही त।
अध्यक्ष, मैले अहिले भर्खरै म पनि आफू टिचर भएको नाताले साना साना बच्चा बच्चीसित घुलमिल हुन एकदमै मनपर्ने, साना बच्चा बच्ची जम्मा गरेँ यो रिन्चोलिन गुम्बाको अगाडि र अनि मैले बच्चा बच्चीलाई भने तिमीहरू कतिमा पढ्छौ के पढ्छौ भनेर सबै बच्चा बच्ची पनि मेरो अगाडि आए।
हजुर
पहिला आउन उनीहरू एकदम डर मानेका थिए, लाज मानेका थिए।
हो हो
म पनि टिचर हुँ, मानिसहरूको म टिचर हुँ, तिमीहरू जस्तै बच्चाहरूलाई पढाउने भनेपछि आएँ।
हजुर
मैले सोधेँ 6 क्लासमा पढ्छु भने 6 क्लास त यहाँ पहिला म आउँदा थिएन, अहिले 6 क्लास सञ्चालन भएको रहेछ, यसको लागि पनि हजुरलाई धन्यवाद। र 7 कहाँ पढ्छौ भनेको सिधा काठमाडौँ जाने हो भन्छन् ल हेर्नुहोस् त।
हजुर
अनि तपाईँले भने जस्तै काठमाडौँ गयो अनि उतै उतै हरायो, फेरि यहाँ अनि लिमी आउन नचाहने, यहीँको भूगोलमा रमाएर, यहीँको प्रकृतिमा रमाएर, यहीँको संस्कार, यहीँको रहनसहनमा रमाउनको लागि यहीँ आवासीय विद्यालय हजुरले बनाउँदै हुनुहुन्छ।
फर्काउनु हुँदैन।
त्यही पनि अझ विदेशीले सहयोग गरेको छ भन्नुहुन्छ, नेपाल सरकारको सहयोग छैन।
हजुर हजुर सहयोग गरेको छैन।
अब यो स्वास्थ्य पनि यहीँ एउटा एमबिबिएस डाक्टरको पनि यहीँ दरबन्दी होस् यहाँ हेर्नुहोस्, हरेक कुराको सुविधा यहीँ सरकारले पनि बढाइदियोस्, बाटोघाटो सबै यातायातको पनि पहुँच विस्तार गर्यो भने अनि लिमीवासीहरू यहाँ खुसीले रमाएर काठमाडौँ गएका पनि फर्केर आउनेछन्, होइन अध्यक्ष?
हजुर खुसीले बस्छ, फर्केर आउँछ आउँछ पक्कै पक्का नै आउँछ।
त्यो होइन।
त्यसो भए
एकदम एकदम
र यो पर्यटनको पनि एकदमै प्रचुर सम्भावना भएको यो लिमी लाप्चाबाट दर्शन गरे।
सम्भावना भनेकै।
हेर्नुहोस् त, भारतीयहरू, युरोपियन, अमेरिकनहरू कति सयौँको सङ्ख्यामा आइरहेका छन्। 5-7 गाडी हामीसँग पनि हिजो गए आए। र यो बाटो यस्तो भइदियो भने त उनीहरूले यो 3-4 महिना मात्रै आउने, अरू बेला नआउने पनि यो रोग यो हट्छ, बाह्रै मास यहाँ पर्यटकहरू आउनेछन्, होइन अध्यक्षज्यू?
हजुर हजुर त्यही नै हो। अब यहाँ तालहरू कति छ कति छ अझै हजुर अब त्यति पत्ता लगाउनु सकेन होला, किनकि त्यो बाटो त्यतिसम्म पुर्याएको छैन फेरि याद पनि भएन।
हामीलाई अलि याद भएन अध्यक्षज्यू, हजुरसँग पहिले भेटेर गएको भए त्यो ताल पनि हामी पुग्ने थियौँ।
हजुर ताल पनि विभिन्न तालहरू छ। अझै त एउटा नयाँ कुरा त अनि शिवकुण्ड र एउटा गौरीकुण्ड, एउटा त्यो ऊ चाहिँ राम मन्दिर छ भनेर अनि पत्ता चाहिँ यकिन चाहिँ लगाएको छैन।
गौरीकुण्ड राम मन्दिर, हजुर
त्यो शिवकुण्ड र ऊहरू त भूमिकुण्डहरू त सबै पत्ता लगाइसके, तर त्यो राम मन्दिर चाहिँ भेटेन अहिले।
हजुर हजुर हजुर। यो कुरा मैले सिमीकोटमा पनि पर्यटन व्यवसायी विजय लामाबाट सुनेको थिएँ, कहाँ भारतबाट गुगलबाट हेरेर त्यहाँ राम मन्दिर र शिवकुण्ड गौरीकुण्ड छ त्यहाँ खोज भनेर हेर्नुहोस् त, अर्को देशले आएर हामीलाई भनिदिनु पर्ने, अब हामीले खोज्नु छैन हाम्रो देशले, कस्तो दुःखको कुरा छ कि होइन त्यसो हेर्नुहोस्।
हजुर हजुर हेरेर हो, त्यही हो, त्यही भनिदिन्छ। हजुर त्यही त
ल त्यो तालहरू पनि तपाईँले खोज्नुहोस्, संरक्षण गर्नुहोस्।
हजुर हुन्छ हुन्छ हुन्छ।
अनि अर्को कुरा के छ भन्दा हाम्रो अध्यक्षज्यू एकदमै हामी सिमीकोटमा बस्ने मान्छेहरू हरेक पटक हजुर सिमीकोटमा आउनुहुन्छ, कति दुःख हुँदो होला, कति पैदल हिँडेर यो न्यालुले नाराले काटेर आउनुहुन्छ होला, कहिले गाडी पाइँदो होला, कहिले नपाइँदो होला, कहिले भोको तिर्सो कहाँ खानुहुन्छ, कहाँ बस्नुहुन्छ होटलमा आदि इत्यादि।
हिँडेर
फेरि यहाँ लिमीले दुई पैसा पनि यहाँ भ्रष्टाचार गर्दैन, यहाँको यस्तो एउटा अनुशासन छ।
हजुर
त्यहाँ सिमीकोटमा बस्ने कार्यालय प्रमुखहरूले भन्नुहुन्थ्यो अरे कि अरूले टक्क कागज मिलाएर लिएर आउँछ, काम राम्रो गर्दैन, लिमेलहरूले टक्क काम राम्रो गरेर आउँछ, कागज मिलाउनै जान्दैन भनेर भन्थ्यो कि त्यहाँ कार्यालय प्रमुखले भनेको मैले सुनेको थिएँ अध्यक्षज्यूलाई होइन।
हो त्यो सही कुरा हो, त्यही नै हो। हजुर त्यही नै हो।
अब यहाँ कागज मात्रै मिलाउनेको यहाँ हाई हाई छ, काम राम्रो गर्नेको यहाँ छैन ल हेर्नुहोस्, यस्तो अवस्था पनि छ। ल अझै यो गाउँको विकासमा लाग्नुहोस्, लागि पर्नुभएको छ। दुई कार्यकालसम्म हजुरलाई अब यहाँ अहिले त निर्विरोध पनि यहाँ दिए यहाँको गाउँवासीहरूले। अब यिनीहरूको इच्छा आकाङ्क्षा चाहना सबै पुरा गर्न त सकिँदैन, पुरा गर्नको लागि तपाईँ दत्तचित्त भएर कटिबद्ध भएर लागि पर्नुहोस्, हाम्रो पनि त्यही शुभकामना छैन सर।
एकदम
हजुर
ल सर, अरू केही सरको केही बाँकी केही भन्नु छ कि?
प्रयत्नशील हुनुहोस्। मेरो केही भन्न बाँकी छैन। उहाँ वडा अध्यक्ष पनि तत्पर हुनुहुन्छ यसको लागि। अब पर्यटकीय क्षेत्रहरूको लागि बरु एउटा बोर्डहरू, होर्डिङ बोर्डहरू ठाउँ ठाउँ लेखेर राखिदिँदाखेरि ताल भेट्यो, तालमा बाटो गएको छ, बाटो यहाँ छ भन्ने कुरा हामीलाई थाहा भए आज पुग्न्थ्यौँ।
गुड, त्यो ताल भेटियो भने त्यो तालमा जाने बाटो आज हामी पुग्ने थियौँ।
त्यत्रो बाटो खर्च गरिसकेपछि एउटा होर्डिङ बोर्ड चाहिँ राखिदियो भए राम्रो हुन्थ्यो है, त्यसलाई चाहिँ पहल गरिदिनु राम्रो हुन्छ। त्यस्तै अरू केही पत्ता लागेका गौरीकुण्ड अनि शिवकुण्ड, राम मन्दिर जस्ता कुराहरू पत्ता लाग्यो भने यो यहाँ छ, यसो यो साइड छ भनेर चाहिँ होर्डिङ बोर्डहरू राख्दै राम्रो हजुर।
शिवकुण्ड, राम मन्दिर, राम मन्दिर जाने बाटो, शिवकुण्ड गौरीकुण्ड जाने बाटो भनेर त्यो भइदिएको भए आधा घन्टाको बाटो त हामी जान्थ्यौँ।
अझ राम्रो यो तपाईँको चाहिँ यो 6 नम्बर वडामा पर्नेहरू कुन कुन पर्यटकीय केन्द्र हुन् तपाईँहरूले चाहिँ छनौट गरेर राखेर पालिकामा नै प्रस्ताव राखेर यो 6 नम्बर वडामा पर्ने पर्यटकीय केन्द्रहरू भनेर स्मारिका जस्तो निकालेर चाहिँ सबैलाई वितरण गरिदिए राम्रो हो।
हस्, हुन्छ,
ल, अब अध्यक्षज्यूको एकदमै कार्यव्यस्तता थियो। हजुरले यो सामाजिक काम नै कता कता तुलिकबाट गाडीमा के के सिमेन्ट के के ल्याउँदै हुनुहुन्थ्यो, के के को लागि म जहिले आउँदा नि यस्तै देख्छु। एकपल्ट सिँचाइको लागि सिमेन्ट भनेर पुरा साइराख्नु भएको थियो, आज पनि गाडीमा के के सामान ल्याउनु भएको छ, धुलै र मैले पुरै हतार हतार। अहिले पनि कता कता समाजको काम पनि फेरि अब चिनेजानका साथीभाइहरू पनि आउँछ, अध्यक्षज्यूको घर कहाँ भनेर सोध्दै आउँछ। अब तिनीहरूलाई पनि अब स्वागत सत्कारहरू, अब घाँसपास कपासको पनि व्यवस्था यहाँ गर्नै पर्यो। यस्तो हजुरको यो समय व्यस्तता हुँदाहुँदै पनि हामीलाई समय उपलब्ध गराउनु भयो, बसेर केही भलाकुसारी गर्न पायौँ। अध्यक्षज्यूलाई म धेरै धेरै हार्दिक हार्दिक धन्यवाद, नमन गर्न चाहन्छु। अहिलेलाई यति नै गरौँ। हस्, नमस्कार।
हस्।